के भयो तिमीलाई? विनयले फेरि म्यासेज गर्यो, तर आज पनि प्रकृतिले उसको म्यासेज इग्नोर गरिन्। 4-5 दिन भयो उसले विनयको म्यासेज सिन गरेर छाडेको। प्रकृतिलाई के भयो, उसले किन यस्तो गर्दैछ भनी विनयले मनमा नै भन्छ। विनय र प्रकृतिको फ्रेन्डसिपलाई 1 वर्ष भइसकेको थियो, तर यी 1 वर्षमा कहिले यस्तो भएको थिएन। जहिले आफै बोलाउने प्रकृतिलाई 4 दिनदेखि के भएछ? न म्यासेजको रिप्लाई न कल, कल गर्दा पनि उठाउँदैन। विनयलाई दिनदिनै टेन्सन हुन थाल्यो। जहिले के के सोचिबस्थ्यो। प्रकृतिले उसलाई इग्नोर गरेको देखेर सायद उनीहरूको फ्रेन्डसिप टुट्यो कि भनेर सोध्छ। फेरि एकछिनमा उसलाई त केही भएन या उसलाई केही नराम्रो भन्ने थिए भनेर मनमा कुरा खेलाउन थाल्छ। विनयले विशाललाई कल गर्छ। विशालले कल उठाउन साथ सोध्छ, प्रकृति बोल्यो? विनय सानो स्वरमा, छैन यार, के भयो यार उसलाई? मलाई त साह्रै नराम्रो लागिसक्यो, तँलाई त सबै कुरा थाहा नै छ नि। थाहा नहोस् पनि कसरी? विशाल र विनयको भेट 5 वर्ष अगाडि भएको थियो। त्यहाँदेखि उनीहरू साह्रै मिल्ने साथी भए। एकअर्काको सबै दुःख सुख बाँड्थे। कल राख्नुभन्दा अगाडि विशालले विनयलाई उसको रुममा बोलायो। विशालले सम्झाएपछि, अब जाउँ पोखरी, मुड फ्रेस गरेर आउनुपर्छ, झोक्राएर बसेर केही हुँदैन। विशाल र विनयको भेट 5 वर्ष अगाडि त्यही पोखरीमा भएको थियो। उनीहरूलाई त्यहाँ गएर समय बिताउन राम्रो लाग्थ्यो। विशालसँग हुँदा विनय जहिले खुसी देखिन्थ्यो। एकछिनपछि साँझ पर्छ अनि विशाल आफ्नो कोठामा अनि विनय आफ्नो घरमा जान्छ। आमाले खाना खानु बोलाउँदा खादिन, खाएर आएको भनेर कोठामा गएर ढल्किन्छ। विनयले खाओस् पनि कसरी? उसको मन अघाएको थियो। न उसलाई केही खान नै मन थियो, न कोहीसँग बोल्न नै। ढल्किएर प्रकृतिलाई नै सम्झिन थाल्छ।